जुका आउँछ भनेर डर लाग्छ भाइ। यो चाहिँ नि सिमसाग हो, यसरी कलकल बग्ने पानीमा हुन्छ। कस्तो राम्रो सिमसाग टिप्दैछु है। यस्तो कति राम्रो। सिमसाग, पुरै सिमसाग हो यो। मिठो साग। कति धेरै भएको है यहाँको त, कस्तो राम्रो कलिलो अनि हरियो। कति थुपार्नु भयो तपाईँले? आहा, सिमसाग। ए, सिमसाग पनि कति कलिलो रहेछ है।
गल्दा त इजी हुन्छ।
गल्दाखेरि चाहिँ अलिकति हुन्छ, तर मिठो चाहिँ मिठो हुन्छ। आज चाहिँ फर्स्ट टाइम फर्सीको मुन्टा र सिमसाग मिसाए, होइन त? तपाईँले त्यसरी खानुभएको छ पहिला?
छैन।
आहा, कस्तो राम्रो। फर्सीको यस्तो चाहिँ किन रेसा चाहिँ किन निकाल्नु पर्ने होला है?
अनि
किन?
खस्रो हुन्छ।
ए,
यो निकालेपछि लुटुक्क परे कस्तो मिठो हुन्छ।
पाक्छ कि
हो के मिठो लाग्छ मलाई चाहिँ, नरम के।
ए, नरम हुन्छ।
यो निकालेपछि मिठो हुन्छ।
ए,
यो अलिकति धस्सा बस्या चाहिँ अलिक खर खर कस्तो कस्तो के यो अलि टेस्ट नै अर्को जस्तो लाग्छ।
खस्रो हुन्छ है सिमसाग। त्यसलाई त केही गर्नु पर्दैन।
झ्याइँ हाले नि हुन्छ।
मजाले।
के घोडा टिपेर ल्याएको होइन?
ऊ त्यहीँकोमा।
यो त लामो हुन्छ।
चल्नुपर्छ।
कुनै कुनै चाहिँ नि लामो छ, एक दुईवटा।
फेरि मुखमा झुन्ने ऊ जस्तो हुन्छ, चाउमिन जस्तो।
है।
मैले चाहिँ आज बिहान उखाएर आएको तरकारी के भन्छ, न्युरो।
ए, न्युरो। आहा,
फोन आयो।
फ्रेस फ्रेस फर्सीको मुन्टा।
चना र साग रोटी पकाउने।
आहा, सुक्खा रोटी
सुक्खा रोटी
है। ल, कस्तो राम्रो। यो के को पिठो?
आँटाको।
आँटाको पिठो। ओके, ल आज चाहिँ नि हाम्रो रोटी, चना, साग अनि त्यति हो। ओके, पाक्ने भयो। हरियो चुरा लाउनु भएछ त, साउनको महिना भएर।
होइन, अस्ति यो मैले के ल्याएको थियो, फेरि यस्तो चाहिँ हाफ दर्जन ल्याइदिएछ।
ए, चना पनि कस्तो मजाले पाकेछ। नुन राखेर हो यसमा?
हाल्दिनँ। यो मात्रै फ्राई गर्ने हो।
फ्राई गर्ने। फलत त त्यति साह्रो गएर हुन्छ हो।
भुट्दाखेरि त हुन्छ होला।
गएछ, पाकेछ। ल, हाम्रो रोटी रेडी हुँदैछ है। आगो अलिक ठुलो भयो कि क्या हो यहाँ?
खै सानो बनाएछ।
हो, ल त्यतिको आगो भयो भने चाहिँ डर्दैन। के साह्रो डढेको यार यो त। आहा, कति गोलो रोटी बनेछ। यो चम्चामा कालो लाग्यो रहेछ, लाग्यो।
जहिले पनि म यहाँ आएँ कि झर्छ। लु रात रोटी पाक्दैछ हाम्रो। यहाँ टाँस्यो के गरेर टाँस्यो?
भइसक्यो म्याम, त्यो डढ्छ फेरि।
तपाईँ त कस्तो गोलो गोलो बनाउनुहुन्छ, कति राम्रो। कति छिटो डढेको यो। रोटी राम्रो बनिएको छ। के भएर यो कालो कालो भएको त्यहाँनिर टेबलमा?
त्यो रङ्गको होला।
डढिसकेको छ यार।
हो, शुद्ध साकाहारी।
शुद्ध साकाहारी खाजा। यहाँनिर यस्तो छ।
भइसक्यो म्याम त्यो।
भइसक्यो, निकालिदिएँ मैले। ठिक्क हिट भएछ। ए मैले त चियामा धेरै उ राखेको छु क्या है पानी।
अहिले खाजालाई हुन्छ नि त होइन।
अँ हुन्छ। यो प्यान त कस्तो डढ्दो रहेछ है।
सिल्भरको यो अनि
यसमा त टाँसिहाल्दो रहेछ अनि डढ्ने पनि है।
हाम्रो बुढोले झन् कस्तो गोलो गर्छ।
हो, कस्तो मजाले फुल्न लाग्यो ल। रोटी फुल्यो भने कस्तो मजा आउँछ है। भयो, यो पाक्यो। कस्तो राम्रो रोटी रे। पिठो राख्दाखेरि चाहिँ बेल्दाखेरि सजिलो हुन्छ हो। सुक्खा रोटी बनाउनलाई सजिलो कि पुरी बनाउन सजिलो?
पुरी बनाएको सजिलो नि।
है, तेलमा ज्वाइँ गऱ्यो होइन।
सुक्खा रोटी त डढ्छ, त्यहाँ चलाइरहनु पर्छ।
तपाईँले कति छिटो बनाउनु भयो त, यति धेरै, यस्तो धेरै भइसक्यो रोटी। हो, यो लास्ट हो। कोही कोहीले त हातले पनि बेल्दो रहेछ, हातले पनि फ्ल्याट बनाउँदो रहेछ होइन रोटी। मिठो रोटी तयार।
अब यो फ्राई गर्ने, यो झिकेर अनि साग हाल्ने।
ए ओके,
रोटी धेरै भयो क्या हो?
रहेछ।
धेरै भएको कि।
बिचमा चाहिँ नफुलेर साइड साइडमा मात्रै फुले हेर्नु।
कति त सुक्यो नि।
सुकिसक्यो त्यो।
त्यतिले पुग्छ होला।
प्याज चाहिँ लास्टमा काटेर अनि खोर्सानी, त्यो हरियो खोर्सानी पनि काटेर यसको माथि राख्ने लास्टमा। ए लामखुट्टे आउँदो रहेछ यहाँनिर त।
आउँछ है लामखुट्टे, आमामा मौरी छ।
खोर्सानी पड्काएर सर एकचोटि फ्राई गर्ने होइन?
चना नै दुई थरीको हो कि?
अँ।
है।
दुई थरीको रहेछ।
कोही पाक्ने कोही नपाक्ने कि। यो शुद्ध त तिन थरी।
थरी थरी।
यो चाहिँ नपाक्ने कि।
अँ त, अँ हो त। अब राख्दैन। बेसार। आज तपाईँलाई हाँस्नु आएन थाहा छ?
आउन लाग्छ।
नुन मसला आइहाल्यो है सम्झिनु बित्तिकै। अन्त खोर्सानी पकाएपछि सबै आउँछ नि त थाहा। चना पनि रेडी भयो। पाक्यो होला। यो त उसिनिसक्यो नि त, होइन?
ठिकै।
ठिक छ। एकछिनमा साग पकाइदिनु।
फेरि पुग्छ होला नि। पुग्छ, पुग्दैन?
पुग्छ। फर्सीको मुन्टा र सिमी साग। दुईटै। किन त्यस्तो गरे त?
उल्टो काटेर आएछ अनि
गोलभेडा पाकोस् भनेर।
यस्तो गर्नुपर्छ कि त्यस्तै।
खाजा रेडी भयो हाम्रो। तपाईँलाई खोइ त?
ऊ छ, म त धेरै खाँदिनँ।
होइन।
ऊ छ।
आहा, हरियो खोर्सानी।
है।
साग भर्खर पाकेको छ। साग सँगै पस्के पो अनि सँगै लानुहुन्छ त।
लुडै आउँछ को।
अहिले थपाउनु हुन्न।
हुन्छ।
र फोटो खिचेको लागि यस्तो गर्ने ल।
ल। आहा, रोटी कस्तो राम्रो, कस्तो राम्रो भयो त नि। ल, ए काँक्रो पनि राख्नु त, कस्तो राम्रो। ल, खाजा नि रेडी भयो। रोटी, चना, साग अनि काँक्रो, शुद्ध शाकाहारी
काँक्रो एउटा एउटा हालौँ अर्को।
राख्नु। साग र रोटी खाऊँ है त।
यिनीहरूले बेच्नै ल्याएन।
हो,
अब मिठो होला है, अब ठुल्ठुलो भइसक्यो।
कस्तो मिठो भयो त।
खोर्सानी नै पिरो रहेछ।
तपाईँले चाख्यो त।
नखाने।
अब हामी चाहिँ खान्छौँ, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.